आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, मुलुक यति बेला चुनावी माहौलमा छ र विभिन्न राजनीतिक दलहरू अहिले चुनावी एजेन्डा लिएर जनताको बीचमा गइरहेका छन् र त्यही क्रममा आज हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्नुभएका डाक्टर शेखर अर्याल, जसले जर्मनबाट जलस्रोतमा मास्टर गर्नुभएको छ र नेपालबाट जलस्रोतमै पीएचडी गर्नुभएको छ, जलस्रोत विज्ञ पनि हुनुहुन्छ, युवा हुनुहुन्छ र एकदम विद्वान व्यक्तित्व हुनुहुन्छ। उहाँ यति बेला काठमाडौँ 3 को चुनावी अभियानमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ सान विशेषमा।
धेरै धेरै धन्यवाद।
के छ चुनावी माहौल, कसरी अगाडि बढाइरहनु भएको छ?
अब अहिले यो चुनाव चाहिँ नि हाम्रो विधिवत हिसाबले त फागुन 4 गतेबाट चाहिँ नि अगाडि बढाउन पाइने आचार संहितै त्यस्तो छ।
हजुर।
अहिले चाहिँ हामीले अब मान्छेलाई गएर भेटघाट गर्ने, फोनबाट कुरा गर्ने अनि यो मिडिया मार्फत चाहिँ आफूलाई चिनारी गराएर हिँड्ने काम चाहिँ भइरहेको छ।
हजुर।
अब हाम्रो त्यहाँ चाहिँ नि म त्यहाँको लोकल बासिन्दा पनि भएको नाताले हाम्रो अब दसौँ पुस्ता बसिया त्यहीँ गोकर्णेश्वर जोरपाटी एरिया हो होइन, त्यसले गर्दाखेरि त्यहाँको भूसँग चाहिँ म परिचित छु, भनौँ न भूगोलसँग म परिचित छु।
हजुर। हजुर। भूगोलसँग तपाईँ समस्यासँग भूगोलसँग परिचित हजुर।
अब हाम्रोमा चाहिँ नि जम्मा 13वटा वडा छन्।
हजुर।
महानगरपालिकाको वडा नम्बर 6 जसले बौद्ध यो हाम्रो चाहिँ नि ओल्ड हेरिटेजमा परेको चाहिँ नि उसलाई र खानेपानीको एउटा चाहिँ ठुलो डिपो भएको ठाउँ माङकाललाई समेट्छ होइन।
हजुर।
अहिले नयाँ बस्ती बसिएको छ तल कपन, यतापट्टि सरस्वती नगर, त्यसै गरी 9वटा वडा गोकर्णेश्वरको भयो तारेवीर, माथि धाप ड्यामदेखि लिएर अहिले बनाउने भने चाहिँ नि हाम्रो यो नागमती ड्यामदेखि लिएर सुन्दरी जल त्यो तलसम्म चाहिँ त्यो आएर यता 1 2 3 4 हुँदै अब अर्को चाहिँ नि खानेपानी यो मेलम्चीको पानी डिपोजिट गर्ने चाहिँ नि हाम्रो 8 नम्बर 9 नम्बर वडा आरुबारीदेखि लिएर तल जोरपाटी उता बागमती सभ्यता भने पनि सबै यसैभित्र पर्यो।
हजुर। हजुर।
अब मुवा नै त्यहीँबाट परेर आउँछ, पानी नै त्यहीँबाट आउँछ, गोकर्णेश्वर
गोकर्णेश्वर आफैमा एउटा अब ऐतिहासिक हजुर।
पर्यो। त्यसै गरी यता कागेश्वरी मनोहराको पनि 1 2 3 जसमा चाहिँ नि कागेश्वरी देवीको मन्दिरै पर्छ माथि भनौँ न, 1 2 3 वडा पनि पर्छ, जसले गर्दा 13वटा वडा।
हजुर।
यो 13वटा वडाको चाहिँ नि विकास निर्माणदेखि लिएर सबै काम कसरी गर्नुपर्छ, के के चिज हामीसँग छ। अब यो अलिकति चाहिँ तपाईँको हाम्रो ऊर्जादेखि लिएर सबै कुरा जोडिएको छ। मेलम्चीको पानी त्यहाँ आउने 600 किलोवाटै भए पनि बिजुली एसियाकै चाहिँ दोस्रो ठुलो चाहिँ दोस्रो चाहिँ नि बिजुली उत्पादन भएको ठाउँ सुन्दरी जल होइन, 1992 जुद्ध शमशेर चन्द्र शमशेरको पालाकै कुरा।
हजुर। हजुर।
त्यसरी मेलम्ची छ। त्यसै गरी अब यो वन्यजन्तु आरक्षणदेखि लिएर सबै कुरा भनौँ न प्राकृतिक स्रोत साधनले सम्पन्न ठाउँ भएको हुनाले त्यसको चाहिँ नि अब अहिले त्यो सबै कुरालाई समेटेर अगाडि बढेर जनतालाई चाहिँ राहत हुने किसिमले चाहिँ नि
हजुर। हजुर। कस्तो प्रतिक्रिया पाउनुभएको छ त व्यक्तिगत भेटघाटमा?
अब मान्छे प्रतिक्रिया चाहिँ यो बडा विचित्रको छ। यो सत्य कुरा बोल्नु पर्यो भने मान्छेहरू धेरै मेहनत गर्न चाहिरहेका छैनन्।
हजुर।
जनताले त मेहनत गर्नु पर्यो नि।
हजुर।
मैले बारम्बार भनेको छ, त्यहाँ तपाईँहरूले उम्मेदवार कस्तो छ, कुन ब्याकग्राउन्डको हो, कुन पार्टीबाट उठ्यो भन्ने कुरा इम्पोर्टेन्ट महत्त्वपूर्ण भएन अब यो देशमा होइन।
हजुर। हजुर।
पहिला चाहिँ नि 35-35 वर्ष काङ्ग्रेस एमाले चलाउँदाखेरि देश तन्नम भयो।
हजुर।
अब अहिले काङ्ग्रेसले चाहिँ विद्रोह गरेर नयाँ सभापति पाएको छ, उनले नयाँ काङ्ग्रेस हुँ भनेर आएको छन्, उनको भोलि टेस्ट त्यो हेर्दै जाँदा देखिन्छ। हाम्रो शुभकामना छ, मेरो साथी नै हुन् गगन थापा पनि, यता रवि पनि सँगै पढे साथी, हेर्नुहोस् त ऊ फेरि हामी अर्कै तरिकाले आउँछौँ भनेर उनीहरू रासोपा खोलेका छन् होइन।
हजुर। हजुर।
अब पूर्व पहिला पहिला हामी पनि त कतै न कतै थियौँ, म काङ्ग्रेसमै नै काङ्ग्रेसमै थिएँ, हेर्नुहोस् यसमा दायाँ बायाँ कुरो छैन।
हजुर। हजुर।
पछि चाहिँ काङ्ग्रेस हामी जस्ता मान्छे नहटाएपछि राजनीति सिक्न भनेर बाबुराम भट्टराई कहाँ गयौँ, उहाँले त्यहाँ राजनीति चाहिँ राम्रै सिकाउनुहुन्छ, तर त्यहाँ सङ्गठनात्मक हिसाबले केही पनि नभए जस्तो देखिन्छ।
हजुर। हजुर। हजुर।
अब अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी पनि अपरझटमा हामीले गठन गरे हुनाले यसको चाहिँ नि तपाईँको जुन एउटा मास, जुन एउटा सङ्गठन हुनुपर्ने हो, अर्गनाइजेसन भनिन्छ नि, त्यो चाहिँ हाम्रो त्यति छैन।
हजुर।
अब त्यसलाई हामीले स्वीकार्नु पर्यो। यसको अर्थ यो होइन कि पार्टीभित्र पार्टी नराम्रो भन्ने कुरो होइन।
हजुर।
फेरि प्रगतिशील लोकतान्त्रिक भनेर पनि पार्टीको नाउँ राखिएको छ।
हजुर।
अब कम्युनिस्ट अलिकति अलिअलि कम्युनिस्ट अलिअलि काङ्ग्रेस भनेर त्यो राजनीति मिलाउनलाई बोल्ने कुरा हो।
हजुर।
यो अर्थमा काहीँ पनि न इभन नर्थ कोरिया पनि कम्युनिस्ट होइन।
हजुर।
कम्युनिस्ट भने राम राज्य हो क्या, त्यहाँ सबै कुरा समान हुन्छ।
हजुर। हजुर।
संसारमा सानो कुरा पनि असमान हुने बित्तिकै त्यसलाई चाहिँ नि कम्युनिस्ट भन्न मिल्दैन।
हजुर।
त्यसपछि त्यो समाजवाद भने चाहिँ सबैले मिलिजुली बाँडेर खाने, त्योतर्फ चाहिँ पार्टीलाई अगाडि लाने भन्ने काङ्ग्रेसको एजेन्डा नि त्यही हो, हाम्रो पार्टीको एजेन्डा नि महत्त्वपूर्ण मूलभूत एजेन्डा त्यही हो।
हजुर।
अब त्यसमा बाबुराम भट्टराईको चाहिँ विशेष उहाँको चाहिँ अध्ययन अध्यापन पहिलेदेखि अर्थतन्त्रसँग रिलेटेड भएको र मैले त्यही अर्थतन्त्र सिक्नको लागि चाहिँ उहाँसँग सङ्गत गरेको यो एक वर्षमा धेरै कुरा जानकारी भएको छ अर्थतन्त्र सम्बन्धी।
हजुर
अहिले मैले चाहिँ जर्ज म्यानकी भन्ने पहिला दुईचोटि चाहिँ नि तपाईँको सेलेक्ट भएको यो नोबेल अर्थशास्त्रीमा भएको, उहाँले पाउनु भएन, अर्कैले पायो, उहाँको किताब फलो पनि गरिरहेको छु, प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने होइन।
हजुर
त्यसले गर्दा हाम्रो मूलभूत सिद्धान्त त्यहाँ अब जनस्तरमा गर्नुपर्ने काम छुट्टै हुन्छ।
हजुर
कानुन बनाउन जाने व्यक्ति चाहिँ सांसदहरूले त कानुन निर्माण गरेर जनतालाई फाइदा हुने प्रकारको, देशलाई फाइदा हुने प्रकारले कानुन बनाएर अगाडि बढ्नुपर्ने हुन्छ, त्यसको छुट्टै त्यहाँ चाहिँ नि हामीले हेर्नुपर्ने हुन्छ।
हजुर
यही कारणले गर्दाखेरि तपाईँको अहिले चुनावमा अब हाम्रो माहौल चाहिँ जनतालाई त्यो अध्ययन गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ के छ भन्दा सजिलो पारेर फलानु व्यक्तिले फलानु राम्रो छ, अहिले फलानु पार्टी यसरी आएको छ, यो राम्रो, काङ्ग्रेस राम्रो, एमाले राम्रो वा त्यो राम्रो, जो पनि हुनसक्छ।
हजुर
तर मान्छे उम्मेदवार जति सबैको ब्याकग्राउन्ड हेरौँ, त्यहाँ अब हाम्रोमा त रासोपाबाट राजु पाण्डे आउनुभएको छ, पपुलर मान्छे, उहाँ चाहिँ पहिला बालेन शाहको चाहिँ एसएसपी होइन, डिआइजी एसएसपी केसम्म हुनुभयो महानगरपालिकाको।
हजुर हजुर हजुर।
त्यसै गरी अब कुलमान घिसिङमा देशभरि चाहिँ बत्ती उज्यालो पार्ने उज्यालोका नायक भनेर सबैले चिनेका छन्, उहाँ आउनुभएको छ। व्यक्तिगत रूपमा उहाँहरू सबै आफ्नो कर्म काम क्षेत्रमा सफल मान्नेका व्यक्ति हिसाब किताब गर्दा त्यस्तो देखिन्छ।
तपाईँ आफै पनि त पिएचडी गर्नुभएको छ जलस्रोतमा, सफलै व्यक्ति।
अब म आफै हो, अब म आफ्नो आफैले भन्न फेरि मिलेन। अब मलाई पनि त्यो अहिले तपाईँको हिसाबले भन्नै पर्यो भने मैले त जलस्रोतमै पिएचडी गरेको, झिम्रो खोलालाई महत्त्वपूर्ण मेन झिम्रो खोलालाई लिएर अनि कालीगण्डकी मिडिल मर्स्याङ्दी चाहिँ आंशिक रूपमा तिनीहरूकै डेटा प्रयोग गरेर मेरो पिएचडी चाहिँ नि प्राइमरी डेटा आफ्नै देशको प्राइमरी डेटालाई लिएर भएको हो।
हजुर
त्यसमा त मलाई गर्वै लाग्छ होइन, गर्व गर्ने कुरो पनि हो। त्यसले गर्दाखेरि अब यो सबै कुराहरूलाई मिलाएर लिएर राजनीतिलाई चाहिँ अगाडि बढाएर लिएर जानको लागि र विशेष गरेर जनताको दुःख को चाहिँ नि जनताहरूको सुख दुःखको चाहिँ नि समाधान होस्, उनीहरूले पाएका चाहिँ नि जुन पीडा छन्, जुन उत्पीडा छन् होइन, ती सबै कुराको समाधान होस् भन्नको लागि चाहिँ मैले उम्मेदवारी दिएर अगाडि बढ्ने निर्णय गरेका हुन्।
हजुर हजुर हजुर। के छन् यहाँका एजेन्डा?
अब मेरो एजेन्डा अहिले मैले हेर्नै पर्छ, अलिकति यहाँ लेखेर राखेको छ होइन। मेरो चाहिँ प्रमुख त्यो त्यसलाई चाहिँ नि अब हेरेरै भन्छु म यो, किनभने यो मेरो चाहिँ 7-8वटा जति मैले चाहिँ मुख्य बनाएको छु।
हजुर, हेरेर भन्नुहोस् न त।
पहिला हाम्रो क्षेत्रमा यो बागमती जग्गा पीडितहरूको समस्या तुरुन्त समाधान गर्नुपर्ने छ। बिचरा त्यो पीडित जग्गा, मान्छेको जग्गा राज्यले लिन पाइन्छ, त्यसै उसलाई दिन परेन, उसको यदि छ त्यहाँ कानुनले सबै कुरा पुर्याएर ऊ आउँछ नि।
हजुर
एक नम्बरमा मैले त्यहाँको जनताको त्यो समस्या समाधान हुनलाई मैले सदनमा कुरो उठाउनु पर्ने कहाँ लानु, त्यो चाहिँ पहिला एक नम्बरमा मैले गर्छु।
हजुर
त्यसपछि धर्म संस्कृतिहरूको संरक्षण तुरुन्त गराउने।
हजुर
अब हाम्रो देशमा हाम्रो पार्टी धर्म निरपेक्ष हो, यो सापेक्ष होइन।
हजुर।
त्यो हुँदाहुँदै पनि हाम्रो कल्चर छ, धर्म भनेर जुन हामीले भन्छौँ त्यो जुन चाहिँ हामीले पालना गरिरहेका छौँ, सनातन जुन चाहिँ हामी मन्दिर जान्छौँ, कहाँ जान्छौँ, त्यसो भनेर फेरि सबै धर्मको संरक्षण, संस्कृति भने फेरि हाम्रो मात्र मेरो मात्र होइन, यहाँ सबैको तिन यहाँ चाहिँ भएको 124 थरी भाषा बोल्ने, यहाँ 100-150 थरी चाहिँ नि हाम्रो चाहिँ नि अनेक थरी जात जाति भएको त्यो चाहिँ सबैको धर्म संरक्षण, संस्कृतिको संरक्षण हामी गर्नेमा जान्छौँ।
सबै धर्मको।
यो दोस्रो एजेन्डा मेरो। त्यो नगरी उनीहरूलाई रिस उठ्छ।
हजुर
तामाङको एउटा छ, उनीहरूको संरक्षण गर्न पर्यो। अब राई लिम्बूको एउटा छ, बाहुन छेत्रीको एउटा छ, नेवार समुदायको एउटा छ, सुनुवारको एउटा छ, हेलम्बु वासीको एउटा छ, त्यहाँ अनेक छ नि त होइन, दलितहरूको अर्को छ भने सबैको संरक्षण, धर्म संस्कृतिलाई कसैले कसैलाई हानि नगर्ने गरेर संरक्षण गरेर लाने दोस्रो।
हजुर हजुर
तेस्रोमा चाहिँ नि जन्म दर्ता कर, मृत्यु दर्ता कर, कृषि दर्ता कर, तपाईँको चाहिँ नि फोहोर सङ्कलन कर यो लिइरहेको छ नि जुन, यो सम्पूर्ण म भएको भोलिपल्टैबाट यसमा आवाज उठाएर यो हटाउँछु, यो आवश्यकै छैन।
हजुर
उल्टो अन्त मान्छे जन्मिया खुसीमा ए मेरो नागरिक जन्मियो भनेर उसलाई पालन पोषण गर्न पैसा दिनु त कहाँ कहाँ उसँग लिने मिलेन नि। मृत्यु हुन्छ, आफ्नो देशको चाहिँ नि सारा कर्म गरेर चाहिँ नि एउटा व्यक्ति स्वर्गीय भएर जाँदा उसको चाहिँ नि दाह संस्कारमा पैसा दिनु त कहाँ हो कहाँ हो राज्यले, त्यो मृत्यु दर्ता पछि गएर लिँदा पैसा तिर अनि दर्ता गराएर चाहिँ नि अनि सम्पत्ति यताउति लिएर आउँदाखेरि फेरि सम्पत्तिको कर त्यहाँ तिर्नुपर्छ बाउको छोरा नाममा ल्याउँदाखेरि भने यी सबै कुरालाई हटाउनुपर्छ, यो हुँदैन।
हजुर
अब त्यसै गरी तपाईँको चाहिँ फोहोर, अब उनीहरूसँग पहिले घरको कर ल्याएको छ, बारीको कर ल्याएको छ, सम्पत्ति कर ल्याएको छ, अनि त्यो व्यक्तिले खाएको फेरि फोहोरको कर छुट्टै लिने, उल्टो फोहोर बरु ठाउँमा जम्मा गर्न के केमा जम्मा गर्ने त्यो दिनु पऱ्यो नि त।
हजुर
प्लास्टिकलाई प्लास्टिकमा हालौँ, बायोलाई बायोलाई, नन बायोलाई नन बायो गरेर जम्मा गरौँ होइन, कुहिनी फोहोर नकुहिनी फोहोर, काठहरूको टुक्रा छुट्टै राखौँ, यो के अरे सिसाहरूको टुक्रा, अनि एक ब्याट्रीहरू डिस्पोजल त्यो चाहिँ लिथियमहरू जुन चाहिँ विषादी छन् त्यो छुट्टै राखौँ, त्यो भाँडा दिनु त कहाँ हो कहाँ हो, अनि त्यसको नि कर उठाउने होइन, यी सबै कुरा चाहिँ नि हटाउनुपर्छ। यो तेस्रो भयो। चौथोमा चाहिँ नि मेलम्ची सुन्दरी जल जुन खानेपानी आयोजनाले पानी लिएर आउँछ त्यो चाहिँ उता धार्के खोलालाई नि मिलाएर त्यो ठुलो प्रोजेक्ट हो, त्यसलाई ल्याइसकेका पानीलाई संरक्षण गरेर एउटा चाहिँ विधिवत ढङ्गले काठमाडौँवासी सबैलाई बाँड्ने जिम्मा पनि त्यहीँ गोकर्णको पर्ने भयो।
हजुर
त्यसमा पनि हामीले चाहिँ तदारुकता साथ काम गर्नुपर्ने छ, प्रतिबद्धता होइन। अनि ज्येष्ठ नागरिक, अपाङ्ग र अनाथहरूलाई तुरुन्त व्यवस्था गर्ने। ज्येष्ठ नागरिकलाई चाहिँ नि अपाङ्गलाई भनौँ, अनाथहरू जसको कोही छैन उनलाई चाहिँ कहाँ अहिले चुनावमा चाहिँ नि बेसी टाढा खर्च गरेको छ, त्यो तपाईँको चाहिँ खर्च गर्न पाउने सिलिङ पनि नागेर अनि अवैध सांसद जान्छ त्यहाँ, त्यसको कुरा नि अहिले गरौँला तपाईँको त्यहाँ प्रश्न आयो भने होइन। त्यस कारणले यो ज्येष्ठ नागरिक, अपाङ्ग र अनाथहरूलाई विशेष तुरुन्त व्यवस्था गरिहाल्ने, यहीँको त कोही हुँदैन नि त होइन। अब ज्येष्ठ नागरिक पनि अल्पत्र परेला, अब बाबुआमालाई छोरछोरीले राम्रोसँग राखे पालेलाई त्यो गर्न परेन, जसको छैन होइन उसको आधार त राज्य हो नि त, राज्य केलाई चाहियो त? नहुने नसक्नेलाई सहायता दिन राज्य निर्माण गर्नु पर्यो होइन। यहाँ चाहिँ नि दुन्दुबी बजाएर चाहिँ नि बाजा बजाएर ठुला बडा मान्छे संसदमा जानलाई बन जाइने हो राज्य होइन नि, त्यो भयो। त्यसै गरी तपाईँको स्वच्छ सफा बागमती नदीको तुरुन्त व्यवस्थापन गर्ने, नदी सफा नभई घर सफा हुँदैन, टोल सफा देखिँदैन, समाज सफा देखिँदैन, विश्वले ओहो फोहोर भन्छ, दुर्गन्ध कति थुनेर नाक थुनेर हिँड्नु बागमती हो कि त्यहाँ पवित्र तीर्थस्थलहरू चाहिँ तपाईँको पशुपतिनाथदेखि लिएर अरू धेरै सुन्दरी जल सबै परेका छन् भने त्यसलाई चाहिँ सफा सुग्घरमा तुरुन्त कार्यान्वयन गरेर अगाडि बढाइहाल्ने। त्यो भने 90% 90% काम चाहिँ जनचेतना बढाउनेतर्फ छ। हेर्नुहोस्, जनचेतना बढा, फोहोरै तपाईँले नपारे सफा गर्नु पर्यो, ठाउँमा फोहोर राखिदिए बागमती फोहोर हुन्छ, ढल लगाएर बागमतीमा मिसाउने होइन, अनि मुख छोप्दै हिँड्ने, चुनावमा भोट माग्न जाने, 35 वर्षदेखि चाहिँ शासन सत्तामा गरे त्यो कुरोलाई चाहिँ बाहिर नल्याउने हो कि बिगारे विकृतिको कुरा ल्याउनु पर्यो नि त, छैन भने त्यो सबै गर्ने। त्यसै गरी तपाईँको चाहिँ नि शहीद परिवार आन्दोलनका घाइतेहरूलाई तुरुन्त व्यवस्थापन गर्ने। अब हाम्रो क्षेत्र नम्बर 3 भित्र परेलाई अरू क्षेत्रमा अरूले गर्दै जान्छन्, देशभरिकै गर्नै छ, त्यो आफ्नो ठाउँमा छ। 3 नम्बर क्षेत्र चाहिँ तुरुन्त बिचरा अब त्यो अपाङ्ग भएको, घाइते भएको, शहीद परिवार बिचल्ली पारेर राखेको छ जहाँ पनि, उनीहरूलाई पुनर्स्थापन गर्नु परेन, पर्यो, त्यो छिटो गर्ने, अनि पुनर्स्थापन गर्ने काम छिटो गर्ने, अनि शिक्षा, स्वास्थ्य र कृषिलाई निःशुल्क गर्ने व्यवस्थातर्फ तुरुन्त देशलाई अगाडि बढाउने। किनभने हामीले राज कर तिर्या किन, अब त्यो कर तिर्याले चाहिँ नि बाबुआमालाई प्रेसर भइरहन्छ, छोरछोरीको उहाँ सबै कुरा कर पनि तिर्या, छोरछोरी फिस पनि तिर्नु पर्ने, सबै कुरा कर तिर्या, स्वास्थ्य जानु पर्यो, फेरि स्वास्थ्य जचाउन पैसा तिर्नु पर्ने, अनि त्यो प्रेसरमा एउटा परिवार कसरी पालिन्छ? अधिकृतको तलब छ 65,000 हो कि त्यसका स्वाहिनी हुन्छन्, छोरछोरी हुन्छन्, कि तिनलाई चाहिँ नि जन्माउनै नदिनु पर्यो, बिहे नगर भन्नु पर्यो, बिहा गर भन्ने, श्रीमती स्वाहिनी छोरछोरी सबै चाहिन्छ पनि भन्ने, पैसा 60,000 65,000 दिने, अनि त्यो पहाडबाट कहाँबाट आएर दुःख जेलो गरेर लोकसेवा पास गरेर गरे भने परिवार पाल्न सक्छ? अनि त्यो हेर्न परेन भनेदेखि शिक्षा स्वास्थ्य कुरा फ्री गरेर अगाडि बढाउनु पर्छ। यति नै मेरो चाहिँ 7-8 वटा प्रतिबद्धता मुख्य त्यो क्षेत्रको लागि मैले लिएको छु, यसले देशलाई पनि फाइदा गर्छ भन्ने मेरो सोच छ।
तपाईँ अब जलस्रोतको विज्ञ हुनुहुन्छ, राजनीति किन आउनु पर्यो? यत्रो हाइड्रो पावरहरू छन्, यहाँ जल उत्पादन गर्ने, त्यतातिर लाग्यो भने थिएन?
तपाईँ महत्त्वपूर्ण प्रश्न राख्नुभयो, त्यो ठिक हो। यदि सबै कुरा सिस्टममा गएको भए अस्ति जेनजी आन्दोलन हुँदैन थियो नि त, ती बालकहरू गएर प्राण आहुति दिनु पर्थ्यो र पर्दैन थियो नि। त्यसका लागि जो जो जहाँ जहाँबाट जिम्मेदार छन् त्यो जिम्मेदारलाई चिन्नु पर्यो पहिला। त्यो जिम्मेदार व्यक्ति कुन पार्टी अन्तर्गत आइराखेका छन् त्यो पार्टीलाई चिन्नु पर्यो। अनि भोट त त्यहाँ अहिले त्यसरी हेरेको छैन नि, अब आन्दोलनै त्यो बेठिक हो भन्नेतिर लैजानु खोजिरहेको छ एक थरीले। एक थरी मान्छे त गइसके नि त त्यहाँ, जुनसुकै कारण जेसुकै भए पनि हाम्रो नेपालीको रगत त्यो आन्दोलनमा बहिसक्यो। हेर्नुहोस्, त्यो रगतको मूल्य भने कोही व्यक्ति पदमा गएर तिरिने चिज हो र होइन नि, त्यसले त समग्र विकास र उनीहरूले माया चाहिँ नि जुन चाहिँ नि एउटा तपाईँको चाहिँ नि यो भ्रष्टाचार रहित समाज र एउटा चाहिँ नि स्थिर सरकार 5 वर्षसम्म एउटा जुनसुकै सिस्टममा भए पनि सिस्टम परिवर्तनको कुरै गरे होइन, बरु पछि जोड्नेले अनेक थोक गरे त्यहाँ, त्यसको फाइदा लिन जाने, त्यसलाई चाहिँ नि बिचबाट चाहिँ नि आफू मेहनत नगर्ने अर्काको मेहनतमा खाने खराब आचरण भएका व्यक्तिले फाइदा लिन गएका व्यक्ति संस्था सबै पुगेका छन् त्यहाँ। हामीले दुईटा चिज हाम्रो पार्टीले पनि त्यो गर्नुपर्ने हुन्छ। मैले पार्टीमै सङ्घर्ष गरिरहेको छु। एउटा के त भन्दा भ्रष्टाचार मुक्त समाजमा निर्माण गर्न देशलाई समाजलाई हाम्रो अफिस अड्डा अदालत जहाँ जहाँ छन्, अब भ्रष्टाचार हुने ठाउँ सबै छन् छैन त, प्रहरीमा छ, सेनामा छ, तपाईँको अदालतमा छ भनेको छ, त्यत्तिकै गएर तपाईँको चाहिँ यता प्रशासनतिर त्यत्तिकै छ, प्राइभेटतिर त्यत्तिकै, त्यो भ्रष्टाचार रोक्नु परेन। त्यो भ्रष्टाचार हो, जेनजीले माया त भ्रष्टाचार रहित समाज, गरिखाने मान्छेलाई चाहिँ नि रिसर्च अनुसन्धान गरेर जागिरी उपलब्ध गराइदिनु पर्यो उनीहरूलाई, हो कि त्यो गर्नु पर्यो। अब त्यो सबै काम गर्दा मैले जलस्रोतमै लागिरहेँ भने मलाई व्यक्तिगत फाइदा मात्रै हुने, देशलाई त फाइदा हुँदैन नि त। म एउटा व्यक्ति सप्रेर के गर्ने भने मैले त्यो प्रेरणाले गर्दा सिङ्गो एक्ज्याक्टली सिङ्गो देशलाई नै राहत दिनको लागि चाहिँ राजनीतिमा म प्रवेश गरेको हो।
सिङ्गो देश सपार्नलाई
अब 20 वर्ष राजनीति गर्दाखेरि देशमा दुईटा इँट राम्रो थप्न सक्यो र 50-60 लाख मान्छेले 20 वर्षभित्रमा चाहिँ नेपालभित्रै रोजगारी सिर्जना गरेर काम गरी खाने बाटो भयो भने यता जेनजी पनि खुसी, यता हामी राजनीतिमा लाए पनि सफल, हामीलाई चाहिँ लुटेर ढाँटेर छलेर एक आना जग्गा किनेर दुई आना त्यो पैसा भारी चाहिँ नि यताको उता गरेर बिचौलियासँग सङ्गत गरेर विदेशका चाहिँ नि जासुसी संयन्त्रहरूसँग चाहिँ नि नचाहिँदो सङ्गठन निर्माण गरेर चाहिँ बस्नु छैन। आफ्ना चाहिँ देशभक्त मान्छे चाहिँ सबै सिद्ध्याउने त्यस्तो प्रपञ्च भयो क्या देशमा। त्यसलाई बिस्तारै हटाउनु पर्यो। त्यो त आफूले मेहनत गरेपछि हट्छ नि। मैले मेरो बारीमै रोपेर खान थालेपछि त अरूले पनि रिस गर्दैन नि, सबै ल्याउने अन्तबाट गर्ने। यही कुरा रोक्नको लागि हेर्नुहोस्, म व्यक्तिगत रूपमा जलस्रोतमा बसेर विज्ञ भएर कन्सल्टेन्ट गरेर दुई चार पैसा कमाएर तपाईँको चाहिँ नि रिपोर्टहरू लेखेर पेपर प्रेजेन्ट गरेर बस्न त सकिन्छ, त्यो म गर्छु पनि साइड बाई साइड, त्यसलाई नि किन
खर्च चलाउन त्यसबाट गर्नुहुन्छ,
साइड बाई साइड त्यसो त्यो गर्नै पर्यो होइन। तर अब विशेष रूपमा चाहिँ नि राजनीति नै सुधार गरेर अगाडि नलगिकन अनि अर्को जेनेरेसनले नि फेरि दुःख पाएर भन्छ हाम्रो माथिको जेनेरेसन एक जेनेरेसन अगाडिकोले यो दुःख नगरिदिएर हामीलाई यस्तो अवस्था आयो भनेर अहिले जेनजी सडकमा गएर आहुति दिनु पऱ्यो कि पऱ्यो नि त। किन भन्दा माथिकाले राम्रो काम नगरे अहिले, त्यस कारण त्यो कारणले राजनीतिमा आएको हेर,
राजनीतिमा सुधार ल्याउनलाई आउनुभयो, अनि गाह्रो छ त चुनाव लड्न त, धेरै पैसा चाहिन्छ।
आउनै पर्यो। यो तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो।
कति खर्च गर्नुहुन्छ त?
मैले यसमा चाहिँ नि अस्ति मैले भर्ने बेलामा त्यहाँ अलिकति रमाइलो पनि भयो क्या। मैले त्यो खाली राखेको थिएँ उम्मेदवारले खर्च गर्न पाउने कति भनेर, अनि त्यहाँ अधिकृतले भन्नुभयो यो भर्नुपर्छ हजुर भनेर। मैले कति भरौँ त भने हाम्रो चाहिँ नि यता एकजनाले त्यहाँ भएकै मध्ये कसैले हँसाएर 25 लाख हाल्नु न भन्नुभयो। अनि मैले भने अब हालेर के गर्नु, मसँग छैन, कहाँबाट खर्च गर्नु, सीमा त 25 लाख हो, म चाहिँ 3 लाख मात्र हाल्छु भनेर 3 लाख हालेँ मैले। मैले अघिल्लो इन्टरभ्यूमा 1 रुपियाँ पनि खर्च गर्दिनँ भनेको थिएँ। त्यहाँ कुरा के उठ्यो भन्दा तपाईँ गाडीमा हिँड्नुहुन्छ वा मोटरसाइकलमा, त्यो तपाईँले आफैलाई आफैलाई गरेको खर्च पनि चुनावभित्र प्रवेश गरेपछि त्यो चुनावी खर्च हुन्छ, किन तपाईँ भोट माग्न जाँदा भएको खर्च हो नि त। त्यस कारणले केही खर्च त तपाईँले गर्नै हुन्छ, लेख्नुपर्छ भनेपछि मैले 3 लाख लेखेको छु। हेर्नुहोस्, त्यो 3 लाख पनि मेरो खर्च हुन्छ जस्तो मलाई चाहिँ लागेको छैन। अब मैले भोलि गएर, भोलि बिहिबार हो कि होइन, भोलि गएर बैङ्कमा खाता खोल्दैछु चुनावकै लागि चाहिँ नि प्रयोग गर्नको लागि मात्रै। त्यही खातामा जम्मा भए अरूसँग लिएको यताउति गरे पैसा कति हुन्छ त्यहीँ राखेर हिसाब किताब गरेर जे हो त्यही दुधका दुध पानीका पानी म बुझाइदिन्छु। अब यो मैले किन गरे त भन्दाखेरि हाम्रो नेपालमा 90-95% महावीर पुन अथवा पहिला उठ्ने चाहिँ नि हाम्रो चित्रबहादुर केसी जस्ता व्यक्ति बाहेक सबैले यो सिलिङ जहिले जति सिलिङ तोकिया छ त्योभन्दा बढी खर्च गरेर चुनाव जितेका छन्। यिनीहरूले यो ढाँट्छन्, लेख्दाखेरि कानुनी रूपमा लेखेका कुरालाई मात्रै मान्यता हुन्छ, क्यास दिएर खर्च गरे उता के गरे भन्ने कुरा थाहा हुँदैन। सबैले यो अनाधिकृत खर्च गरेका हुन्छन्, सङ्घ संस्था व्यापारी वर्ग सबैसँग लिएर। त्यसले गर्दाखेरि अहिले पनि हाम्रो नेपालमा अहिले पनि चुनाव जितेर जाने 80-90% सांसद अवैध सांसद जाँदैछन्। यो किन रोकिने छाँट मैले देखेको छैन। मैले ज्ञापन पत्र पनि बुझाइसकेको छ अस्ति 8 गते है, अस्ति चाहिने ज्ञापन 8 नम्बर छ, 8 गते होइन, अस्ति यो हाम्रो 1 गते 2 गतेतिर मैले बुझाएको छु। त्यो कति कति पर्यो थाहा छैन, मैले बुझाएको चाहिँ नि उहाँहरूलाई सोमबार मङ्गलबारतिर मैले बुझाएको छु यो होइन। ज्ञापन पत्र उहाँहरूले पत्राचार गरिसक्नु भने अहिले सबैलाई सिडिओ कार्यालयलाई पनि थाहा भइसक्यो सबैलाई। मैले त्यहीँ भनेकै छु, यदि 25 लाखभन्दा बढी खर्च गरेर चुनाव जितेर जो पनि पुग्छ त्यहाँ अहिले 70-80% त्यसै गरी पुग्छन्। हेर्नुहोस्, 90% पुग्छन्, कम पुग्दैन। त्यो पुग्ने अवैध हुन्छ, जसले गर्दा संसदको 90% सांसद अवैध भयो। किन भन्दा उनीहरूले सिलिङ क्रस गरेर खर्च गरेका छ। लेख्दाखेरि त उनीहरूले 24, 23 लाख, 22 लाख, 20 लाख बुझाउँछन्, रियालिटी त्यो होइन। त्यो रियालिटीलाई चेक गर्ने हामीले गएर भनिदियोस् भन्ने उहाँहरूले त्यो होइन। त्यो पहिले सरकारले नै प्रहरी सिआइबी सबैलाई खटाएर देशभरि पहिले त्यो सिस्टम बनाइसक्नुपर्छ। त्यही भएर चुनाव हाम्रो नेपालमा अहिले चुनाव गर्ने भने 2 महिना अघिदेखि उनीहरू प्रिपेयर भएर होटेलदेखि लिएर कहाँ उनीहरूले खान्छन्, कहाँ खुवाउँछन्, को मान्छेसँग साँठगाँठ कहाँ गर्छन्, कोसँग भेटघाट गर्छन्, सबै चाहिएन। भोलि देशमा सांसद भएर कानुन बनाउनु, त्यही मध्येबाट प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, हो कि होइन? त्यो राज्य कमजोर छ, त्यो राज्यले गर्नु पर्यो। योपालि पनि भ्याएको छैन। चुनाव हतारमा गर्नु खोजिएको छ, ए 6 महिना भयो भने कानुन लाग्छ, यो लाग्छ, त्यो लाग्छ भनेको छ। त्यो 25 लाख खर्च गरेर त्यहाँ जान्छन्। सुन्नुहोस्, अनि त्यही 25 लाखभन्दा बढी खर्च गरेर जाने अवैध सांसद भयो, अवैध सांसदले अवैध प्रधानमन्त्री बनाउँछ, अवैध प्रधानमन्त्रीले अवैध सरकार गठन गर्छ, अवैध सरकारले गरे सबै निर्णय अवैध भोगी भयो नि त। अब किनभने ऊ आउने ठाउँ नै अवैध भएर आएको छ, उसले 25 लाखभन्दा बढी खर्च गरेर जितेर आउँछ। त्योभन्दा कम खर्च गर्ने जति भनेको छ, जस्तो मैले 3 लाख ल ठिक छ 25-25 लाखभित्र खर्च गरेर त्यहाँभन्दा नगर्ने भनेर अनि चुनाव लड्यो भने त्यो फेयर भयो। यहाँ चुनाव फेयर भने बाहिरको मान्छे आएर भनेर पर्यवेक्षण सुपरिवेक्षण गर्नेले विदेशीले अथवा यहीँका नेपालका चाहिँ नि मै हुँ भनेर चाहिँ चुनाव पर्यवेक्षण गर्न जानेले भनेर चुनाव क्लियर अथवा चुनाव फेयर हुने होइन। चुनाव फेयर भनेको जब त्यो पैसा 25 लाख नकटिकन सबै व्यक्ति त्यसरी चुनाव लड्न जान्छन् नि, अनि भोट माग्दा चाहिँ नि अस्ति उदाहरण लिएको महावीर पुनले मागे जस्तो मेरो एजेन्डा यो छ, मेरो यो हो नि त एजेन्डा आयो भने 8वटा, त्यो मनपर्छ मलाई भोट हाल्नुहोस्, मन पर्दैन अरूको पर्छ अरूलाई हाल्नुहोस्, म पैसा खर्च गर्नु पनि सक्दिनँ, पैसा दिन आएको पनि म होइन भनेर त्यसै मागेर पनि त्यसरी जानु पर्यो। त्यसो भयो भनेदेखि चाहिँ नि सबै कुरा वैध हुन्छ, भएन भने यो अवैधको भोग भोगेर अरू दुःख पाउने कति छ कति।
हजुर। अब यति धेरै पार्टी छन्, एक थरी पुराना दल भनेर अब भनिन्छ, अर्का थरी नयाँ दल भनेर भनिन्छ। यी पुराना र नयाँको पेलाइमा तपाईँहरू पर्ने होला नि?
अब यस्तो छ, यो हो पेलाइमा पर्ने भनेकै अहिले आचार संहिता मिच्दाखेरि मात्रै पेलाइमा पर्ने हो। जस्तो ठुला पुराना पार्टीहरूसँग समय प्रशस्त छ, उनीहरूले सङ्गठन गरेर राखेका छन् मान्छे होइन, भोट नहाल भन्नु कसैलाई पाइँदैन, भोटर्स जम्मा गर्नु राम्रो हो। सङ्गठन पार्टीको सङ्गठनै 10 लाख मान्छे छ मेरो त्यहाँ, क्रियाशील लिने 20 लाख, क्रियाशील भने के जसले लिन्छ त्यो व्यक्ति पुरै 8 घन्टा दिनको चाहिँ नि टाइम पार्टीलाई दिने भनेर लिने होइन। अनि त्यो मान्छेले गरी खाने के, काम कहाँबाट कमाउँछ, पैसा कहाँबाट हो। अहिले हाम्रो गगन थापा भनौँ, रबि लामिछाने भनौँ, यिनीहरू घोक्रो फुलाएर ठुलो मान्छे बनेर नहिँड्दा हुन्छ मेरो विचारमा चाहिँ, किनभने यिनीहरूले बनाएको सङ्गठनले रोजगारी दिया हो र यिनीहरूले 20-25 लाख मान्छेलाई। हाम्रो सोच भने रोजगारी दिने, अब यिनीहरूको सङ्गठन बनाउने नै होइन राजनीतिमा। राजनीतिमा भोटर बढाएर हिँड्नु, भोट चाहिन्छ भनेर जुन एक महिना अगाडि मागेर स्वतन्त्र रूपमा साधारण तरिकाले माग्ने, आफ्नो मेनिफेस्टो देखाउने, घोषणापत्र, त्यो आधारमा भोट जसले धेरै ल्याउँछ त्यसले सरकार बनाउने, संसद चलाउने गएर त्यो विधि अपनाउनु पर्छ। यो पहिलेदेखि चाहिँ नि 5औं 10औं वर्ष अगाडिदेखि मान्छेलाई म्यानिपुलेट गरेर फ्युडलिस्टिक सिस्टम पहिलाकै जस्तो क्या, एउटा चाहिँ त्यो सामन्तीवाद अन्तर्गतको यो हाम्रो अहिले देशमा हुने चुनाव भने सामन्तीवादकै एउटा मोडेल हो। यो स्वतन्त्र भइसकेको अवस्था छैन। किनभनेदेखि स्वतन्त्र भने त सङ्गठनै हुनु भएन। सङ्गठन भने त तपाईँलाई मेरो भित्र त बस्नुपर्छ, मान्छे के भन्छन्, आफू त जन्मजात काङ्ग्रेस, म जन्मजात कम्युनिस्ट, के भने त्यो भने फ्युडल सिस्टम मान्छु भने फ्युडल भएको होइन। भने स्वतन्त्र भएर चुनाव गराउनको निमित्त हो। जब स्वतन्त्र भएपछि कोही कसैको पेलानमा पर्दैन, यो स्वतन्त्रै छैन चुनाव। अहिले मैले यो किन भनिरहेको छु भन्दा अन्ततोगत सत्य कुरो बोल्नु पर्ने हुन्छ। हेर्नुहोस्, झुक्क्याएर ढाँटेर अहिले चुनाव जितेर गएर 5 वर्ष संसद भएर केही हुनेवाला छैन। 3 करोड खर्च गरेर सांसद हुने, अनि त्यो हुन्जेल त्यो 3 करोड कसरी उठाउने भन्नेमा उसको प्रमुख ध्यान हुन्छ। कानुन बनाउने, विधि बनाउने, त्यो कुरो अहिले छोडिदिनुहोस् होइन। त्यस कारणले गर्दाखेरि अहिले मैले भने जस्तो यो पेलाइमा पर्ने भनेकै सङ्गठन बनाएको कारणले पेलाइमा, सङ्गठनै अवैध हुन्छ। हेर्नुहोस्, संविधानमा सङ्गठन बनाउने, राजनीति गर्ने, हक भोग अधिकार गर्ने सबै फ्री छ भनेर लेखेको छ। त्यसको अर्थ यो होइन कि सङ्गठन व्यक्तिलाई सङ्गठनभित्र ल्याउने, बेरोजगार बनाएर राख्ने भने होइन नि। व्यक्ति रोजगार बनाउनु पर्यो पहिला। 2 करोड मतदातामा, अहिले मतदाता भने 18 वर्ष पुगेका मान्छे भयो नि त, 2 करोड मतदातामा 1.5 करोड मान्छे काम गरेर चाहिने 8 घन्टा दिनको खटेर जर्मनी, अमेरिका, बेलायत, फ्रान्स, जापानको जस्तो गरेर खाने हुनु पर्यो। अनि बल्ल चुनाव भने रियलिस्टिकमा तपाईँको चाहिँ तपाईँले भने जस्तो नपेलिकन हुन्छ। हाम्रो नेपालको सन्दर्भमा त्यो अहिले भएको छैन, यही सुधार गर्न पनि हामी आउँदैछौँ।
अब अन्तिमतर्फ पनि जाउँ। अब यति धेरै दल छन्, अरू दललाई नदिएर तपाईँकै दललाई वा तपाईँलाई नै किन मत दिने त?
हो, अघि मैले भने जति कुरा सत्य कुरा गर्ने मान्छे अरू दलमा छन् भने र त्यो पालना गर्छन् भने अन्त पनि दिए हुन्छ। त्यो चाहिँ विशेष गरेर काङ्ग्रेस, एमाले, अहिले आएको चिम होइन, अनि तपाईँको रासोपा, यिनीहरूले पैसा कति खर्च गर्छन्, कहाँबाट ल्याउँछन्, स्रोत के हो, कहाँ कहाँ उठाएको छन्, पहिला समानता हुनु पर्यो क्या। त्यो समानता भने के त भन्दा एउटा नैतिकताको समानता हुनु पर्यो, नियम कानुन त कुनै पनि मिच्न पाइएन। दोस्रो कुरा तपाईँको पैसा खर्च गर्ने पनि समानता हुनु पर्यो, कि त्यो राज्यले दिनु पर्यो उम्मेदवारलाई 25-25 लाख, हो कि होइन? अनि दायाँ बायाँ कहीँबाट पनि लिएकोलाई खबरदारी गरेर सिआइबी पछाडिबाट छोडेर त्यो पत्ता लगाएर गरे रहेछ भने उसलाई संसद अर्को ताल उठ्न नपाउने, यो तालीको संसद क्यान्सिलेसन गरेर दुई कार्यकाललाई कम्तीमा प्रतिबन्ध गर्नु पर्यो। जापानमा, फ्रान्समा गरिन्छ त्यो अवस्थामा, बुझ्नुभयो कि भएन? त्यस कारणले गर्दाखेरि जब हामीले यो चिज गर्न, यो परिपालन गर्ने, त्यो कारणले म यो परिपालन गरेर आउँछु, म चाहिँ जनताको चिज पैसा खर्च गरेर उहाँहरूबाट भोट लिएर उहाँहरूलाई फकाएर अहिले मलाई कति आइरहेछ प्रेसर, कोही पार्टीबाट चाहिँ नउठ्दै हुन्थ्यो भन्ने भनिरहेका छन्, अलि सानो देखेर सानो पार्टीको मान्छे किन चाहियो, हामी ठुलो छँदैछौँ भने चाहिँ गरेर उनीहरू पालना गर्ने, उनीहरूले त्यो मतलबै छैन। भित्रभित्र कानुनी रूपमा यो देखिँदैन। हेर्नुहोस्, मिडियामा आएर कसैले भन्दैन म अर्को पार्टीलाई चाहिँ एक्सप्लोइट गर्न गइरहेको छु अथवा व्यक्तिलाई भनेर, तर पैसा खर्च गरेर चाहिँ सबै कुरा गर्ने त्यो एक्सप्लोइट हो नि त, पैसा खर्च गरेर कुनै पनि चिज गर्नु भने, हो कि होइन? 4 गते नभई सभा सम्मेलन केही गर्नै पाइँदैन नि, अहिले त्यो गर्दै पनि हिँडिरहेका छन्। अब यता संविधानले दिए अधिकार प्रयोग गरे भन्छन्, हो कि होइन? त्यसले गर्दा मान्छेलाई एक्सप्लोइट गर्ने काम गरेर जब सङ्गठन निर्माण गरिएको छ नि, यो सङ्गठन गरेर अनि म फलानु पार्टीको भन्ने, भोलि अनि अपराध गरे लुकाउन फेरि नेताहरूलाई भन्ने, अनि उसले अपराधीलाई छुटाउने, त्यही प्रवृत्ति बसेर जान्छ यदि यो चुनावमा चाहिँ नि त्यही नियम सबै पालना गरेर नजाने हो भने। त्यस कारणले गर्दा यही नियम पालना गरेर यस्ता प्रतिबद्धतालाई चाहिँ कार्यान्वयनमा लाने भन्ने हिसाबले आएको हुनाले चाहिँ अरू व्यक्तिले त्यो भनेका छन् छैनन् मलाई थाहा छैन, उनीहरूको पनि हेर्न पर्यो र हामीसँगै राखेर डिबेट गराउनु पर्यो। अनि यदि त्यहाँ उनीहरू परिपक्व देखियो भने त्यो डिबेटबाट त थाहा हुन्छ नि त के गरे भनेर, हो कि होइन? त्यसले गर्दाखेरि त्यस कारणले हामीलाई भोट हाल्दै हुन्थ्यो भन्ने हाम्रो चाहना छ, हालिदिनुहुन्छ भन्ने हामीले आश गरेका छ। अब गर्दैनन्, जनताले भोट हाल्दैनन् भने त्यसलाई स्वीकार्नुपर्छ, अरू उपाय त छैन। अनि उहाँहरूले गलत गरेर अन्त कसैले जितेर गयो त्यस्तै गर्ने मान्छेले भने अर्को 5-10 वर्ष 10 वर्ष दुःख पाउनु पर्यो, पछाडि जान्छ, अनि अर्को जेनजी होइन अल्फा आन्दोलन हुन्छ, त्यसमा दुई मात्रै छैन।
हजुर, अब अन्त्यतर्फ पनि जाउँ, जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
मैले दर्शकहरूलाई चाहिँ नि कमसेकम पार्टीको घोषणापत्र सबैको पढ्नुहोस्, भोट हाल्ने मान्छेले पढ्न आउँदैन भने आउने मान्छेलाई पढ्न लगाएर त्यो घोषणापत्रले के भने त्यो बुझ्नुहोस्। दल ठुलो बनाउँदैमा एउटै दललाई बहुमत दिएर पठाउँदैमा देश विकास हुने होइन, त्यस्तो 35 वर्ष तपाईँहरूले हेरिसक्नुभयो। तर सही मान्छे एउटै गयो भने पनि 1000 हात्तीको बथानमा एउटा सिंह पस्यो भने नि हात्ती तितर बितर हुन्छ अरे क्या। त्यस्तो चाहिँ जनताले सबैको मेनिफेस्टो पढ्न पर्यो, अनि व्यक्तिको ब्याकग्राउन्ड हेर्न पर्यो, अनिखेर कसलाई मत दिने अनि उ गर्नु पर्यो। म जन्मजात काङ्ग्रेस, जन्मजात कम्युनिस्ट, जन्मजात रासोपा, नयाँ पार्टीमा हाल्ने, म जान्ने सुन्ने भन्दाखेरि तपाईँ आफै सांसद भएर जाने होइन, कोहीलाई कोहीलाई तपाईँले हाल्नै पर्छ, कोही न कोहीलाई। त्यो कुरा तपाईँले राम्रोसँग मनन गरेर यदि गर्नु भएन भने त्यसको दुःख त्यो उम्मेदवारले भन्दा धेरै गुणा बढी तपाईँ भोटर्सले पाउने हो भोलि गएर। त्यस कारणले उम्मेदवार चयन गर्दा केही समय खर्च गर्नु।
यहाँले जुन समय दिनुभयो त्यसको निम्ति यहाँप्रति सान न्युज आभार व्यक्त गर्छ। यहाँले महत्त्वपूर्ण आफ्ना भनाइहरू राखिदिनु भयो।
र मेरो तर्फबाट पनि सान न्युजलाई र तपाईँ यो प्रस्तोता केशव अर्यालज्यूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।